हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ वेदान्ता पब्लिकेसन क्लास 9 को चाहिँ 11B नम्बरदेखिको चाहिँ क्वेसनको सोल्युसन लिएर आएको छु। यो चाहिँ हाम्रो इन्डिसेस च्याप्टरको जुन थियो त्यसको चाहिँ 11B देखिको सोल्युसन लिएर आएको छु। यहाँनिर चाहिँ हामीलाई दिएको छ क्वेसन 11B मा if a equals x to the power q plus r multiplied by y को power p, b equals x को power r plus p dot y को power q and c equals x को power p plus q dot y को power r, prove that a to the power q minus r multiplied by b to the power r minus p multiplied by c to the power p minus q equals 1 भनेर प्रुभ गर्नु छ। मैले यहाँ गिभेन र टु प्रुभ अलरेडी लेखिसकेँ। अब योभन्दा अगाडिको हेरौँ। अब हेर्नु, we know that. अब यहाँ चाहिँ हामीलाई चाहिँ यसको यो बराबर यति भनेर प्रुभ गर्नु छ भनेपछि LHS भनेर लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ त, a को power q minus r multiplied by b को power r minus p multiplied by c को पावर p minus q। मैले यो चाहिँ लेखेँ लेफ्ट ह्यान्ड साइडमा भएको। अब यहाँ चाहिँ म भ्यालु रिप्लेस गरिरहेछु। A को ठाउँमा हामी यति राख्न सक्छौँ भनेपछि x को power q plus r dot y को पावर p अनि होल को पावर q minus r यति। त्यसै गरी हामी b को ठाउँमा यो राख्ने, b को भ्यालु छ x को power r plus q dot y को पावर q अनि whole to the power r minus p। त्यसै गरी हाम्रो c को भ्यालु छ x को power p plus q dot y को पावर r अनि whole to the power p minus q भयो। अब चाहिँ यहाँ चाहिँ हामी हेरौँ, अब यो x को पावर q plus r, अब यो र यो मल्टिप्लाई गरौँ, q minus r dot y को पावर यो र यो पनि फेरि मल्टिप्लाई भनेको p ले q minus r मा मल्टिप्लाई। अब फेरि अब यतापट्टिकोलाई पनि x को पावर r plus p र यो r minus p dot y को पावर यो q ले r minus p मा मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई नराखेर डट पर राख्न पनि सकिन्छ, म डट राखिदिरहेछु। X को power p plus q multiplied by यो p minus q, फेरि y को पावर r अनिखेरि मल्टिप्लाइड बाई p minus q भयो। अब चाहिँ हामी हेरौँ, अब यो र यो मल्टिप्लाई हुँदा q plus r multiplied by q minus r भनेको त q square minus r square dot y को पावर, अब यसले मल्टिप्लाई गर्दा pq minus pr dot x को power r plus p multiplied by r minus p r square minus p square, y को पावर अब यसले मल्टिप्लाई गर्दा qr minus pq, अब यो मल्टिप्लाई गर्दा p square minus q square अनि pr minus qr भयो। अब यहाँनिर बेस सेम भएको यो यक्स यक्स र यक्स यो तिनटाको बेस सेम छ भने यिनीहरूको पावरहरूलाई म चाहिँ एड गर्छु। एक्स को power q minus r plus यहाँ छ r square minus p square plus यहाँ छ p square minus q square। अनि y को अब हेरौँ, यो y y र y छ भनेपछि यसको पनि पावरहरूलाई एड गरौँ, pq minus pr plus qr minus pq plus pr minus qr भयो। अब हेरौँ त, यो plus q square minus q square यो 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 क्यान्सल भयो। फेरि यतापट्टि plus pq minus pq minus pr plus pr plus qr minus qr भनेपछि यहाँ रह्यो कति, x को पावर 0 डट यहाँ y को पावर 0। अब x को पावर 0 भनेको त 1 मल्टिप्लाइड बाई यसको पनि भ्यालु 1 इक्वल्स 1 इक्वल्स RHS proved. यो चाहिँ हाम्रो बी नम्बरको प्रुभड भयो। अब त्यसै गरी हाम्रो 11C मा दिएको छ, if x y z equals 1 prove that 1 over 1 plus x plus y to the power minus 1 plus 1 over 1 plus y plus z to the power minus 1 plus 1 over 1 plus z plus x to the power minus 1 whole equals 1 भनेर चाहिँ हामीले प्रुभ गर्नु छ। त्यसमा चाहिँ म गिभेन र टु प्रुभ लेखिहालौँ। गिभेन हामीलाई दिएको छ x y z equals 1 छ अनि प्रुभ गर्नुपर्ने छ, टु प्रुभ भनेर प्रुभ गर्नुपर्ने छ 1 over 1 plus x plus मैले चाहिँ यो गिभन र टु प्रुभ लेखेँ। अब हेरौँ है त, we know that भनेर। अब यसमा अलिकति हेरौँ त, यो जुन एक्स वाइ जेड छ, म एउटाको बुझाउनलाई मात्रै, एक्स वाइ जेड इक्वल्स 1 छ भने यसबाट हामीले जस्तै एक्स जेडको निकाल्यो भने x z equals 1 over y, therefore x z equals कति, y to the power minus 1 भन्नाले जहाँनिर हामी y को पावर माइनस 1 छ त्यहाँ हामी एक्स जेड लेख्न सक्छौँ। यो चाहिँ त्यसै गरी हामी अब जेड इन्भर्सको पनि निकाल्न सक्छौँ, एक्स इन्भर्सको पनि निकाल्न सक्छौँ। यो प्रोसेसमा हेरौँ है त, म निकालिदिन्छु तर सल्भ गर्दा एउटा मात्रै गर्ने। त एक्स वाइ जेडमा इक्वल्स 1 छ, अर मानौँ म एक्स वाईको यता निकालेँ, यता 1 ओभर जेड लेखेँ भनेपछि therefore x y equals z inverse जेडको power minus 1। त्यसै गरी x y z equals 1 छ भने y z equals 1 over x, therefore y z भनेको कति त, एक्सको पावर माइनस 1। यो तिनवटा मध्ये यसरी चाहिँ हामीले लेख्यौँ। यो लेखिराख्नु पर्दैन, यो बुझाउनलाई मात्रै मैले यो यति गर्दैछु। अब हामीले यति बराबर यो प्रुभ गर्नु छ भनेपछि एलएचएस इक्वल्स हामीलाई दिएको छ 1 over 1 plus x plus y को power minus 1 plus 1 over 1 plus y plus z को power minus 1 plus 1 over 1 plus z plus x को पावर माइनस 1। ल, यति हामीलाई दिएको छ। अब चाहिँ हेरौँ योभन्दा अगाडिको चाहिँ। अब यो तिनवटा मध्येमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ डिनोमिनेटरमा हेर्नुपर्ने छ। यो, यो र यो तिनटै भ्यालु के छ त, डिफ्रेन्ट छ। अब यो तिनटै डिफ्रेन्ट छ भने कुनै एउटालाई कन्स्ट्यान्ट मान्ने, जुनलाई माने पनि हुन्छ, फर्स्टलाई मान्ने कि सेकेन्डलाई मान्ने कि थर्डलाई मान्ने, जुन माने पनि हुन्छ। सपोज म फर्स्टको लागि कन्स्ट्यान्ट मानिरहेछु भनेपछि यो जुन छ यसलाई म चलाउँदिनँ, यो जस्ताको त्यस्तै भनेको 1 ओभर 1 प्लस एक्स प्लस वाईको पावर माइनस 1 भयो। अब प्लस, अब यहाँ नजी हेर्ने, अब यससँग यसलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ यहाँ। भनेपछि यहाँ डिनोमिनेटर भएको भ्यालु र यहाँ भएकोमा कुन चाहिँ भेरिएबल दुवैमा मिल्ने छ त भनेपछि यहाँ पनि y भएको, यहाँ पनि y भएको छ, छ कि छैन? भनेपछि यहाँनिर चाहिँ हामीले जुनलाई कन्स्ट्यान्ट मानेको छौँ त्यसमा भएको यो y को भ्यालु कति छ त भन्दाखेरि y को पावर माइनस 1 भने यो भ्यालुले यसमा तलमाथि मल्टिप्लाई गर्ने, त y को पावर माइनस 1 ले यसमा मल्टिप्लाई, फेरि यसमा y को पावर माइनस 1 ले 1 प्लस y plus z को पावर माइनस 1 भयो। यो कहाँबाट आयो भन्ने कुरा थाहा भयो, किनभने यसमा र यसमा कम्पेयर गर्दा यो दुईटै भेरिएबल भन्नाले सेम छ y भएको। त यहाँ चाहिँ हामीले जुनलाई कन्स्ट्यान्ट मानेको छौँ त्यसको भ्यालु कति छ त y को भन्दा y को पावर माइनस 1, त्यही भएर तलमाथि मल्टिप्लाई गरेको। अब त्यसै गरी अब हामी चाहिँ यसलाई र यसलाई कम्पेयर गरौँ। यसलाई र यसलाई कम्पेयर गर्दा यहाँ पनि यक्स, यहाँ पनि यक्स छ भनेपछि यहाँ चाहिँ यक्सको कति छ भनेको यक्सको पावर 1, त यक्सले चाहिँ यसमा मल्टिप्लाई गर्ने हो तलमाथि भयो। अब चाहिँ हाम्रो 1 ओभर यो तलको जस्ताको त्यस्तै प्लस y को पावर माइनस 1 ले 1 मा मल्टिप्लाई गर्दा y को पावर माइनस 1 नै हुन्छ। अब y को पावर माइनस 1 ले 1 मा मल्टिप्लाई गर्दा y को पावर माइनस 1 प्लस अब यो y को power minus 1 multiplied by y भनेपछि यसको र यसको हेरौँ बेस सेम छ भने पावरहरू, ल y को पावर माइनस 1 अनि प्लस 1 हुन्छ, एक स्टेप बढाइदिएको छु, प्लस अब यसले यसलाई मल्टिप्लाई गर्नुहोस् त y को पावर माइनस 1 डट z को पावर माइनस 1 प्लस अब x into 1 x over, अब यसले मल्टिप्लाई गर्ने x into 1 x plus x into z xz plus x ले x to the power minus 1 मा मल्टिप्लाई गर्दा x को पावर 1 माइनस 1 भयो। अब हेरौँ 1 ओभर 1 प्लस x plus y को पावर माइनस 1 प्लस y को पावर माइनस 1 ओभर y को पावर माइनस 1 प्लस यहाँ y को पावर कति 0 प्लस अब यो दुईटै भ्यालु हेरौँ। अब यो दुईटैमा यहाँ नजिक हेरौँ त y को पावर माइनस 1 छ भनेको xz छ, त यसलाई हामी xz डट वाई को पावर माइनस वान। दुवैमध्ये कुनै एउटालाई मात्रै हामी चेन्ज गर्ने है, यो दुइटै मध्ये कुनै एउटालाई मात्रै। त मैले यसलाई चेन्ज गरेँ भनेपछि यसलाई नचेन्ज गर्ने। अब यक्स ओभर यक्स प्लस, अब हेरौँ त यक्स जेड, यक्स जेड भनेको कति छ त? वाई को पावर माइनस वान प्लस, अब यक्सको पावर यहाँ कति? जिरो भयो। त 1 over 1 plus x plus y को पावर माइनस वान प्लस वाईको पावर माइनस वान ओभर वाईको पावर माइनस वान प्लस वाईको पावर जिरो भनेको वान प्लस, अब हेरौँ है यो र यो एड हुँदाखेरि यक्स जेडको पावर कति? जिरो, यक्सको पावर के अरे यक्स मल्टिप्लाइड बाई जेडको पावर जिरो भन्नाले यक्स। मैले डाइरेक्ट लेखिदिएँ है, किनभने यसको पावर वान र यो माइनस वान सबट्र्याक्ट हुँदा जेडको पावर जिरो हुन्छ भन्नाले वान, वान इन्टु यक्स यक्स भयो। यक्स ओभर यक्स प्लस वाईको पावर माइनस वान प्लस यक्सको पावर जिरो भनेको वान। ठिक छ यहाँसम्म। अब हेरौँ, अब यहाँनिर छ 1 ओभर 1 प्लस यक्स प्लस वाईको पावर माइनस वान प्लस वाईको पावर माइनस वान ओभर, अब यसलाई पनि म एरेन्ज गरेर लेखिदिरहेको छु, भनेको यही अर्डरमा फर्स्टमा 1 प्लस यक्स प्लस वाईको पावर माइनस वान प्लस यक्स ओभर, यसलाई पनि म एरेन्ज गरिदिउँ 1 प्लस यक्स प्लस वाईको पावर माइनस वान। अब यो तिनटैको डिनोमिनेटर भ्यालु के छ त? सेम, 1 प्लस यक्स प्लस वाईको पावर माइनस वान। अब यहाँ छ 1 प्लस वाईको पावर माइनस वान प्लस यक्स। अब यसलाई एरेन्ज गर्दाखेरि 1 प्लस यक्स प्लस वाईको power minus one over 1 plus x plus वाईको power minus one. ठिक छ। अब यो र यो भ्यालु सेम, यसले डिभाइड गर्दा वान आयो, इक्वल्स हामीले आरएचएसमा भएको भ्यालु यति छ भनेपछि प्रुभड। यसरी सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 11D मा दिएको छ, यसमा हेरौँ, यो पनि सेम त्यस्तै प्रोसेसमा बनाउनु पर्ने छ। हामीलाई गिभेन भनेर दिएको छ a plus b plus c equals 0 अनि टु प्रुभ भनेको छ। हामीले प्रुभ गर्नुपर्ने छ 1 ओभर 1 प्लस एक्सको पावर ए प्लस एक्सको power minus b plus 1 over 1 plus एक्सको power be plus एक्सको power minus c plus 1 over 1 plus एक्सको power C plus एक्सको power minus a equals 1 भनेर प्रुभ गर्नुपर्नेछ। अब हेरौँ, यसको लागि हेरौँ, we know that भनेर। अब यहाँनिर हामीलाई कन्डिसनमा दिएको छ a plus b plus c equals 0 भनेपछि यसमा or a plus b equals minus c हुन्छ। त्यसै गरी हामीले अर्को तरिकाबाट गऱ्यौँ भने a plus b plus c equals 0 छ भने a plus c or a plus c equals minus b हुन्छ। त्यसै गरी a plus b plus c equals 0 छ भने or b plus c equals minus a। यो देखाइराख्नु पर्दैन, यो मैले बुझाउनलाई मात्रै यति गरिदिएको छु। अब यसरी हेरौँ त कन्डिसनमा हामीले यसबाट भ्यालु निकाल्दा ए प्लस बी भनेको कति हुने रहेछ त भन्दा माइनस सी, त्यसै गरी ए प्लस सी भनेको minus b, b plus c भनेको माइनस ए। यसरी चाहिँ यो यसबाट निकाल्न सकिन्छ। अब हामीले यति बराबर यति प्रुभ गर्नु छ त एलएचएसमा हामी ल now LHS equals हामीलाई दिएको छ 1 ओभर 1 प्लस एक्सको पावर ए प्लस एक्सको power minus b plus 1 over 1 plus एक्सको power be plus एक्सको power minus c plus 1 over 1 plus एक्सको power C plus एक्सको power minus ए छ। अब हेरौँ, अब यसमा पनि हामी यो तिनटै मध्ये कुनै एउटालाई कन्स्ट्यान्ट राख्ने, जुन राखे पनि हुन्छ। जस्तै म फेरि फर्स्टको लागि नै ल योचोटि म चेन्ज गरिदिन्छु, फर्स्ट नराखेर थर्डलाई राखिदिन्छु है त, कुनै केही फरक पर्दैन, जुनलाई कन्स्ट्यान्ट राखे नि हुन्छ, फर्स्टलाई, सेकेन्डलाई अथवा थर्डलाई। ल योपल्ट म लास्टको नै कन्स्ट्यान्ट राखिदिरहेको छु यसलाई। अब यो दुइटालाई मात्रै म चेन्ज गर्छु। चेन्ज कसरी गर्ने त, जुनलाई कन्स्ट्यान्ट राखेको छ त्योसँग कम्पेयर गर्नुपर्ने हुन्छ। जस्तै हामी यो दुइटालाई छ भने यो दुइटालाई कम्पेयर गर्ने, कम्पेयर गर्दा यसमा र यसमा मिल्ने भेरिएबल कुन छ त, यहाँ पनि ए भएको छ, यहाँ पनि ए भएको छ। त कन्स्ट्यान्टमा भएको भ्यालु त्यहाँ कति छ त, x को पावर माइनस ए भने यो x को पावर माइनस ए ले यो तलमाथि मल्टिप्लाई गर्ने भनेको x को पावर ए ले यसमा मल्टिप्लाई, तलकोमा पनि x को पावर माइनस ए ले मल्टिप्लाई गर्ने हो। ठिक छ। फेरि अब यसमा हेर्दाखेरि अब यो दुईटालाई कम्पेयर गर्दा यहाँ पनि c भएको छ, यहाँ पनि c, त यहाँनिर c भएको कति छ कन्स्ट्यान्ट भएकोमा x को पावर c। अब यसले चाहिँ तलमाथि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो x को पावर c ले 1 प्लस x को पावर b plus x को पावर माइनस c multiply गर्नुपर्ने हुन्छ। अब यो चाहिँ जस्ता त्यस्तै कन्स्ट्यान्ट भयो। अब यसमा मल्टिप्लाई गर्दाखेरि हेरौँ है, अब x को पावर माइनस ए ले 1 मा मल्टिप्लाई गर्दा x को पावर माइनस a plus, अब यो र यो मल्टिप्लाई हुँदा माइनस a plus a, अनि यो चाहिँ माइनस a minus b। ठिक छ, मैले डाइरेक्ट गर्दैछु। x को पावर c over x को पावर c ले यसमा मल्टिप्लाई गर्दा x को पावर c plus x को power b plus c plus x को power minus c plus c यति भयो। अनि यो चाहिँ जस्ताको त्यस्तै 1 ओभर 1 प्लस x को पावर c plus x को पावर माइनस a। अब x को पावर माइनस a over x को पावर माइनस a plus x को पावर यहाँ कति हुने भयो 0। अब x को पावर अब माइनस a minus b, अब फेरि हेरौँ है, यहाँ माइनस a minus b छ भनेको मतलब यो दुईटै भ्यालुलाई उता लग्यो भने c equals कति हुने भयो, यो c equals minus a minus b हुन्छ कि हुँदैन? त यसको ठाउँमा हामी c लेख्न सक्छौँ। अब x को पावर c over x को पावर c plus x को पावर b plus c, अब b plus c बराबर कति छ त माइनस a, अनि यो x को power 0 plus 1 over 1 plus x को पावर c plus x को पावर माइनस a भयो। अब हेरौँ x को power minus a over x को power minus a plus x को पावर 0 भनेको 1। ठिक छ। अब यसमा पनि हेरौँ, x को पावर c plus x को पावर माइनस a plus x को पावर 0 भनेको 1, यो जस्ताको त्यस्तै। ठिक छ। अब यसलाई एरेन्ज गरेर लेख्दाखेरि अब यसलाई म यही अनुसार एरेन्ज गरिदिन्छु, 1 प्लस x को पावर c plus x को पावर माइनस a plus x को पावर c over यसलाई पनि 1 प्लस x को पावर c plus x को पावर माइनस a, first यो सेकेन्ड यो थर्ड राख्दैछु। अब दुवै यस तिनटै टर्ममा हामीले डिनोमिनेटर भ्यालु हेऱ्यौँ भने सेम आएको छ, 1 प्लस x को पावर c plus x को पावर माइनस a भनेपछि x को power minus a plus x को पावर c plus 1। त यसलाई पनि एरेन्ज गरिदिउँ, 1 प्लस x को पावर c plus x को power minus a over 1 plus x को पावर c plus x को पावर माइनस a। ठिक छ। अब यो र यो डिभाइड हुँदा कति आयो 1 भनेको इक्वल्स RHS proved. यसरी चाहिँ हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। ल, यो भिडियोमा हामीले चाहिँ 11 को BCD ल्यायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म 12 को ABC यो तिनटै कम्प्लिट गरिदिन्छु र त्यस पछाडि चाहिँ लास्टमा हामीलाई केही प्रब्लमहरू दिएका छन् हैन, त्यसलाई पनि म सल्भ गरेर राखिदिनेछु। ओके, यहाँसम्म केही नबुझिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ र कुनै पनि प्रब्लमहरू छ भने, म्याथको कुनै प्रब्लमहरू छ भने कमेन्ट सेक्सनमा राखिदिँदाखेरि चाहिँ म त्यसको चाहिँ सल्भ छिटोभन्दा छिटो बनाएर रिप्लाई दिनेछु। Okay, thank you.